होइन, यसको आइफोन त हो कि, तर 25 हो नि त। अचार बनाउँदैछु, अमिलो पिरो टक्क परेको। अब चाहिँ धमाधम धान काटिन्छ साथीहरू। पराले चाहिँ को कोलाई मनपर्छ कमेन्टमा भन्नु होला। हाम्रो चाहिँ धान काटेर मैजारो भयो। हेलो सेवारो, नमस्ते सबैजनालाई। सस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि म चाहिँ हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी बिहान बिहान उठेर फ्रेस भएर बसिरहेका छौँ, किनभने आज चाहिँ हाम्रोमा धान काट्ने कार्यक्रम छ। हाम्रो चाहिँ यहाँदेखि गएको सिधा अनि उतो पल्लोपट्टिको सिधा दुई लाइन पर रुख भएसम्म हो साथीहरू धान काट्नुपर्ने। यहाँ चाहिँ सबै धान सुतिरहेको छ, अस्तिको हावा हुन्डरीले बिगार गरिहाल्यो नि। रक्सी पनि पारिँदैछ, पानी तात्यो, अब हाल्नुपर्ने हुन्छ है साथीहरू। एक दुईवटा म बुढाहरू त रक्सी पारेरै पारिदिन्छु होला हौ। खेतालाहरू पनि आउँदै हुनुहुन्छ एक दुईजना। अब चाहिँ धान काट्नु सुरु हुन्छ साथीहरू। बिहान बिहानै हुस्से अलिअलि छ, खेतालाहरू आउने क्रम जारी नै छ। हामी चाहिँ अब लाग्यौँ साथीहरू खाना सब्जी बनाउनुतर्फ। म चाहिँ सघाउँदैछु, खेतालाहरू धेरै हुनुहुन्छ, त्यही भएर सब्जी अचारको तयारी हुँदैछ। यहाँ हाम्रो कुन्युमा चाहिँ च्याउ फलेको छ भन्ने समाचार आएको थियो, त्यही भएर खोज्नुको लागि आएको छु म चाहिँ। खै हौ, ए यहाँ रहेछ त अनि पराले च्याउ। भरेसम्म चाहिँ फक्रिने रहेछ। यता पनि रहेछ सबैतिर। यता हेर, कहाँ कहाँ कुनामा फलेको हौ। यता यता सबैतिर माथि माथि फल्नुपर्ने च्याउ फेद फेदमा यता रुखको फेदतिर फल्छ अरे। साथीहरू, नाम चाहिँ पराले च्याउ। परालको फेदमा चाहिँ होइन है, यता पर आएर एक्लै बसिरहेको रहेछ। सायद यसलाई गर्मी भएको होला, त्यही भएर छुट्टिएर एक्लै बसेको रहेछ। म त यस्तै पनि टिपेर लान्छु कि, मलाई चाहिँ मनपर्छ क्या। म पहिले पहिले खाँदिनँ थिएँ च्याउ, भर्खर भर्खर खान थालेको, अनि यो कोपिला चाहिँ मनपर्छ फेरि मलाई चाहिँ। हेर्दै खाउँ खाउँ लाग्दो च्याउहरू। पराले च्याउ को कोलाई मनपर्छ कमेन्टमा भन्नु होला साथीहरू। मजाले अब बनाएर खाने हो घरमा लगेर। त्यता पनि छ, म आएँ लिनलाई। टिपेला दिदी यस्तै फुली त भरे कसले लगिदिन्छ। खेतालाहरूलाई पानी पुऱ्याउनु जाँदैछ साथीहरू। एउटा दुईवटा गरेर चाहिँ काटिसक्नु भएछ, अर्को गएर आई आधी काट्दै हुनुहुन्छ। म चाहिँ पानी पुऱ्याउनको लागि आएको, खाली बोतलहरू लग्दै पानी भर्नु पर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जना हुँदो रहेछ। दुईजना घरको, आठजना बाहिरको। कसले ठग्छ म भरे यहाँ भिडियोबाट हेरेर पत्ता लगाउँछु।
म ठग्छु।
ठग्ने पाइँदैन त्यस्तो। सँगैको साथीले छोडेर कहाँ पुगिसके?
गाइस, आज हाम्रो धान काट्ने दिन छ, यतिजना खेताला हुनुहुन्छ भन्न।
अघि भनिसकेको माइजू।
गाइस, यता हाम्रो उतै पराकी भाउजू, यता काकी, यता माइजू।
म पानी मात्रै पुऱ्याउने काम छ र पनि यस्तो गर्मीले पसिना पसिना भयो साथीहरू। झन् म धान काट्नेलाई कस्तो भइराखेको होला। के गर्नु, रोप्नै पर्छ, काट्नै पर्छ। तर आज त अरू बेलाको भन्दा दिन त शीतल छ, घाम त्यति साह्रो लागेको छैन, त्यो पनि अलिक हुप्पै छ। यता चाहिँ हाम्रो बुवाले हिजै काट्नुभएको सिलौटो राखेको काठमा यति धेरै च्याउहरू खानु चाहिँ हुँदैन होला सायद। यो च्याउ यत्रो नानीले भुइँभरि। म चाहिँ आज भान्सेलाई सघाउने काम छ, त्यही भएर अचार बनाउँदैछु। अमिलो पिरो टक्क परेको मुलाको किच्याएर अचार बनाउँदैछु। यता छ। खाना खाने बेला भयो साथीहरू, अब चाहिँ खाना पस्किँदैछु खेतालाहरूको लागि। सबैजना आइसक्नुभयो, हात धोएर बसिरहनु भएको छ। सब्जी यस्तो हेर्दै खाउँ खाउँ लाग्दो सब्जी। मिठो भयो बडामा? मैले बनाएको हो नि त आज।
अन्त एकदम मिठो माटो जस्तै भएको छ।
अब चाहिँ म पनि लागेँ साथीहरू धान काट्नको लागि। एकछिन सघाउनु पर्यो, खानासाना खाएर अब चाहिँ सबैजना आइसक्नु भयो, त्यही भएर म पनि जाँदैछु। ऊ पर सबैजना, म चाहिँ अलिक ढिला भयो। अब चाहिँ धमाधम धान काटिन्छ साथीहरू, सिजन अनुसार काम त गर्नै पर्यो, कम गाह्रो छ मलाई, झन्डै बिर्सेछु मैले धान काट्ने।
ठ्याक्कै उताको घाम आउने हो यार।
टाउको पनि केही नबानी आएको थिएँ, आज चाहिँ धान काटेर घर पुग्दा भएर फेरि औँसी यस्तो भइरहेको थियो भने।
युट्युबमा बनाउनु नि गऱ्यो।
टिकटक त बनाउँछु दाजु, त्यसको त केही दुःख होइन कि, फेरम लभली किन्ने पैसा छैन नि। दाइले कमाइहाल्नुहुन्छ, 550 दिने बनाउनु 50 रुपियाँ। मऱ्यो गर्मीले, पानी लिन गएकोमा चाहिँ एकछिन बसेको बेला गर्मी। फेरि पानी लिएर लाग्यो धान काट्नु। एकछिन बसिरहनु भएको छ, एउटा गरा काटिसकेर फेरि अर्को काट्ने तर्खरमा। हामी चाहिँ अब एकछिन शीतल बसेको साथीहरू, यहाँ गर्मी भएर सबैजना आफ्नो स्वरमा खान्छ। तेरो रेडियो बजा न अहिलेको गीत सुनौँ।
आइफोनलाई रेडियो भन्दिनँ।
होइन, यसको आइफोन त हो कि, तेरो 25 हो नि त। हाम्रो यस्तो सानो होइन, ठुलै खालको। कस्तो मजाले हावा आएको आमामा। एकछिन चाहिँ अब यसरी बस्नुपर्ने हुन्छ। शीतल बसिसकेर फेरि हामी चाहिँ लाग्यौँ कामतिर।
बिमारी मान्छे अनि घाँस काट्न पठाउनुहुन्छ तपाईँ, बिमारी बिमारी भन्नुहुन्छ।
कति बिमारी हौ, धान काट्नु सबै निको हुन्छ। हामी चाहिँ अब खेतालाका लागि खाजा बनाउँदैछौँ साथीहरू, मिठो चटपटे दिउँसोको खाजा एक आडी बनाउनु पर्ने हुन्छ 10-12 जनाको लागि। धेरै खाउँ खाउँ लाग्ने भइसक्यो, झन् भुजाहरू हाल्दा त। एक सरीको धान काटिसक्यो, अब अर्कोतिरको एउटा गडा छ, अनि यता छ आधी, लगभग सकिनै लाग्यो। अब चाहिँ धेरै धान काट्नु छैन, त्यही भएर म चाहिँ घर आएँ। खेतालाहरूले काट्दै हुनुहुन्छ। अब चाहिँ धेरै गर्मी भयो। हाम्रो चाहिँ धान काटेर मैजारो भयो साथीहरू बेलैमा। फाइनल्ली हामीले चाहिँ धान काटेर पनि सक्यौँ साथीहरू, मैजारो भयो। अब चाहिँ बान्नु र बोक्नु छ, त्यो चाहिँ हामी तिहार पछि गर्छौँ। आजका लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.